How to get loan in Dish Home. नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा र भिडियोमा छु म छिरिङ र तपाईहरुले हेर्दै हुनुहुन्छ टेक्निकल छिरिङ युट्युब च्यानल। आजको यस भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु कि डिस होममा तपाईको ब्यालेन्स अचानक सकियो र डिस होममा च्यानलहरू आउन छोड्यो भने तपाईहरुले डिस होममा 5 दिनको लागि तपाईहरुले सापाटी लिन सक्नुहुन्छ अथवा अप्ठ्यारोमा उधारो भन्ने अफर डिस होमले पहिलादेखि नै निकालेको छ। जसरी तपाईले चाहिँ एउटै तरिकाबाट तपाईहरुले चाहिँ एकदमै छिटो छरितो तरिकाले तपाईले एक मिनटभित्रमा नै तपाईको च्यानल गएको खण्डमा एकै मिनटमा तपाईले च्यानललाई वापस ल्याउन सक्नुहुन्छ, त्यो पनि 5 दिनको लागि। त्यसको लागि तपाईहरुले के गर्ने र कसरी चाहिँ लोन लिने यो सबै जानकारी तपाईहरुलाई बताउन गइरहेको छु। त्यसैले भिडियो गर्दैसम्म नै रहनुहोला। फर्स्ट लाइक, त्यस्तै गरी च्यानललाई सब्सक्राइब गर्छ, डेफिनेटली च्यानललाई सब्सक्राइब गर्नुहोला। अब साथीहरु त्यसको लागि तपाईहरुले फोन डायलर टच गर्नुहोला। फोन डायलर टच गरिसकेपछि तपाईले के गर्नुहोला, डायलरमा एउटा नम्बर राख्नुहोला, जुन नम्बर चाहिँ तपाईको रजिस्ट्रेसन गरेको नम्बरमै तपाईले डायल गर्नुपर्ने हुन्छ। जस्तै देख्न सक्नुहुन्छ यहाँ डिस्प्लेमा मैले नम्बर देखाएको छु 9801112233। यो नम्बरमा तपाईको जुन डिस होममा रजिस्ट्रेसन गर्दाखेरि दिएको नम्बरबाट नै तपाईले यहाँनिर मिस कल मार्ने बित्तिकै त्यो व्यक्तिलाई थाहा हुन्छ अथवा डिस होम कम्पनीलाई थाहा हुन्छ कि तपाईको जुन डिसमा छ नि त्यो चाहिँ लोन मागिरहेको छ भनेर थाहा हुन्छ। यसमा कल उठाउँदैन, सिधै 3-4 मिस कल जाने बित्तिकै कल काटिन्छ। एकैछिनमा तपाईको जुन टिभीमा जुन च्यानल गएको थियो त्यो चल्न स्टार्ट हुन्छ। यो तरिकाले तपाईहरुले चाहिँ 5 दिनसम्म लोन लिन निकाल्न सक्नुहुन्छ। त्यस पछाडि भने तपाईको टिभी चल्न छोड्छ, त्यस पछाडि तपाईले रिचार्ज गर्न पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि म तपाईहरुलाई एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु कि तपाईले एकचोटि लोन लिइसकेपछि तपाईहरुले 5 दिनपछि मात्रै रिचार्ज गर्दाखेरि अझ धेरै राम्रो हुनेछ। किनभने लोनको क्रेडिट एकचोटि लिइसकेपछि 5 दिनभन्दा अगाडि रिचार्ज गर्नुभयो भने पनि तपाईलाई बेनिफिट चाहिँ त्यति नै हुन्छ। त्यही कारणले गर्दाखेरि 5 दिनपछि रिचार्ज गर्नुभयो भने अझ धेरै राम्रो हुनेछ। यही नम्बर रहेको छ, नम्बरले नोट गर्न नबिर्सिनुहोला। सो भिडियो लाइक, त्यसै गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई भने यति नै, हवस् त, नमस्ते।